दिनेश खबरका साथमा।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज, इन्टरनेट, अनलाइन, मोबाइल र लम्की एफएमबाट पनि एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा सहकर्मी बिन्दु चन्द र नवराज पनेरुको नमस्कार।
सुरुमा प्रसारणका प्रमुख खबरहरू।
सुविधा सम्पन्न भवनमा सरेको 7 महिनासम्म पनि यातायात व्यवस्था कार्यालय धनगढ़ीले सेवा सुधार्न सकेन। पार्किङको व्यवस्था गर्न असफल, दर्ता नभएको टेलिफोन नम्बरले सेवाग्राही हैरान।
यसै वर्ष प्रदेश सरकारलाई हस्तान्तरण गरिएको पाटन र साँपीबगर नयाँ शहर योजना फेरि संघीय सरकारले खोस्यो। योजना लागू भएको 8 वर्षसम्म एकीकृत विकास गुरु योजना बनाउन समेत बाँकी।
सुदूरपश्चिम प्रदेशमा विभिन्न सड़कहरू निर्माण भइरहँदा सड़कमा पर्ने पुल निर्माणको योजना भने अलपत्र। कतिपय सड़कको निर्माण सम्पन्न हुँदा पनि पुलको निर्माण भने सुरु भएन।
सुदूरपश्चिम प्रदेशको सुरक्षा गोष्ठी हिजोदेखि धनगढ़ीमा सुरु। पहिलो दिन गृह मन्त्रालय र जिल्लागत सुरक्षा समितिका पदाधिकारी बीच छलफल। आज गृहमन्त्री सहित सुरक्षा स्थितिको विश्लेषण गरिने।
र राह शिक्षकहरूको आन्दोलनका कारण सुदूरपश्चिमका सामुदायिक विद्यालयमा पनि पठन पाठन ठप्प। शैक्षिक सत्रको अन्त्य र परीक्षाको मुखमा विद्यालय बन्द हुँदा विद्यार्थीहरू समस्यामा।
होली हो, आयो होली, आयो होली, मिरिन्डा खोली। मिरिन्डा। साथी भाइ मस्ती गर्छन् मिरिन्डा खोली। घुट घुट पिउँछन् मिरिन्डा खोली, खेल्छन् सँगै होली। परिवार होस् या साथी भाइ, गरौँ मजा मस्ती ठट्टा है मिरिन्डा खोली। मिरिन्डा खोली, खेलौँ होली। 2.25 लिटर मिरिन्डाको साथमा पाउनुहोस् एक प्याकेट होली कलर सित्तैमा। Happy Holi from Mirinda.
Kailali बहुमुखी क्याम्पसको एमए कार्यक्रममा भर्नाका लागि प्रवेश परीक्षा हुने सूचना। विश्वविद्यालय अनुदान आयोगबाट क्यूएए प्रमाणपत्र प्राप्त देशकै अग्रणी सामुदायिक शैक्षिक संस्था कैलाली बहुमुखी क्याम्पसमा त्रिभुवन विश्वविद्यालयको सेमेस्टर प्रणालीमा आधारित स्नातकोत्तर तहको एमए कार्यक्रम अन्तर्गत RD, Economics, Sociology, Political Science, English र नेपाली विषयमा नयाँ भर्नाको लागि 2075 फागुन 27 गते दिउँसो 1 बजे सञ्चालन हुने केन्द्रीय प्रवेश परीक्षामा सहभागी हुन यही फागुन 23 गतेसम्म आवेदन फर्म भर्न सूचित गरिन्छ। थप जानकारीका लागि कैलाली बहुमुखी क्याम्पस, धनगढी, कैलाली, फोन नम्बर 091526293।
दिनेश खबर अब विस्तारमा। सुदूरपश्चिम प्रदेशको सुरक्षा सम्बन्धी गोष्ठी हिजोदेखि धनगढ़ीमा शुरू भएको छ। गृह मन्त्रालयको आयोजनामा 2 दिने सुरक्षा गोष्ठी हिजोदेखि धनगढ़ीमा शुरू भएको हो। पहिलो दिन गृह मन्त्रालय र जिल्लाहरूमा रहेका सुरक्षा समितिका सदस्यहरूबीच सुरक्षा अवस्थाको बारेमा छलफल भएको छ। 9वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी, 3वटै सुरक्षा निकायका प्रमुख सहितको सहभागितामा सुरक्षा अवस्थाको बारेमा छलफल गरिएको हो। यस्तै वर्तमान ऐन कानून कार्यान्वयनको अवस्था तथा चुनौतीका विषयमा पनि छलफल गरिएको कैलालीका प्रमुख जिल्ला अधिकारी बाबुराम श्रेष्ठले जानकारी दिनुभयो।
मन्त्रालयको आन्तरिक कार्यक्रम हो सुरक्षा गोष्ठी। यो आज महाशाखाबाट प्रदेशको हरेक 9वटै जिल्लाको सिडिओ लगायत सुरक्षा समितिको सदस्यहरूलाई निर्देशन मात्रै हो अन्तर्क्रिया। प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकाय प्रमुखहरू भनेको नेपाल प्रहरी, सशस्त्र र अनुसन्धान आन्तरिक छलफल हो। मन्त्रालयबाट जिल्लामा कसरी सबै जिल्ला प्रशासन कार्यालय सिडिओहरूलाई ऐन नियममा भएको कुराहरू हामी कसरी गइरहेका छौँ, कसरी जानुपर्छ भन्ने खालको विषयमा हो। एउटा खुला छलफल, मन्त्रालय र जिल्लाको बीचमा सौहार्दता, एउटा काममा एकरूपता ल्याउनको लागि कार्यक्रम राखिएको हो।
पहिलो दिन गृह मन्त्रालय र जिल्लागत सुरक्षा समितिका पदाधिकारी बीच छलफल भएकोमा तीनवटै सुरक्षा निकायका प्रमुखहरूको पनि सहभागिता रहेको थियो। नेपाल प्रहरीका प्रमुख सर्वेन्द्र खनाल, सशस्त्र प्रहरीका प्रमुख शैलेन्द्र खनाल र राष्ट्रिय अनुसन्धानका प्रमुख पनि सुरक्षा अवस्थाको छलफलमा सहभागी हुनुभएको थियो। आज भने गृहमन्त्री रामबहादुर थापा बादल सहितको सहभागितामा सुरक्षा अवस्थाको विश्लेषण गरिने भएको छ। गृहमन्त्री बादल सहित गृह सचिव प्रेम कुमार राई लगायतको सहभागितामा गोष्ठीमा छलफल भएर सुरक्षा अवस्था सुदृढ बनाउन गृहमन्त्री थापाले निर्देशन दिने कार्यक्रम रहेको सुरक्षा स्रोतले जनाएको छ।
यातायात व्यवस्थाको कार्यालय धनगढी उपमहानगरपालिकाको बुढाडाँडीबाट तारानगरमा सुविधा सम्पन्न भवनमा सरेको 7 महिना 12 दिन भएको छ। साबिकको क्षेत्रीय पशु सेवा तालिम केन्द्र भवनमा गत साउन 8 गते कार्यालय सारिएको थियो। कार्यालय सुविधा सम्पन्न भवनमा सारे पनि कार्यालयले प्रवाह गर्ने सेवा भने सुधार हुन सकेको छैन। पर्याप्त जग्गा छ, तर यातायात व्यवस्था कार्यालयले आउने सेवाग्राहीको लागि पार्किङको समेत व्यवस्था गर्न सकेको छैन। स्मार्ट लाइसेन्सका लागि सेवाग्राहीले सबैभन्दा बढी यातायात कार्यालयमा फोन गर्ने गरेका छन्, तर कार्यालयले प्रयोग गर्ने टेलिफोन नम्बर पनि दर्ता नभएकाले सेवाग्राहीहरू हैरान भएका छन्। सुनौ सहकर्मी कमल साउद सेवाग्राहीसँगै यातायात कार्यालय धनगढी पुगेर बनाएको एक रिपोर्ट।
नमस्कार, म कमल साउद। आज हामी यातायात व्यवस्था कार्यालयमा आइपुगेका छौँ। यो धनगढीमा रहेको यातायात व्यवस्था कार्यालय हो। यातायात व्यवस्था कार्यालय बगाडीमा रहेको थियो। बगाडीबाट यहाँ सरेको 7 महिना 12 दिन भएको छ। यातायात व्यवस्था कार्यालय यो क्षेत्रीय पशु सेवा तालिम केन्द्रमा सरेपछि यो यातायात कार्यालयको सेवामा, यसको सुविधामा केही फरक आएको छ कि छैन, प्रदेश सरकारको मातहतमा आएपछि यो यातायात कार्यालयको अवस्था के छ भनेर आज हामी तपाईँलाई सुनाउनेछौँ। यातायात कार्यालयको कार्यालय परिषदमा नो पार्किङ भन्ने एउटा बोर्ड छ र हामी पार्किङ बोर्डलाई हामी खोज्न गएका छौँ। यहाँ मोटरसाइकलहरू यो कार्यालयको परिषदमा राखिएका छन्, तर यहाँ व्यवस्थित छ जस्तो हामीलाई लागेन। हामी पार्किङ भन्ने बोर्डहरू हेरिरहेका छौँ। अब हामी कार्यालय प्रमुख कहाँ जान्छौँ, यातायात व्यवस्थाको बारेमा थोरै कुराकानी गर्छौँ। त्यसपछि हामी सर्वसाधारणकोमा पनि कुराकानी गर्न भनेर आउँछौँ। यातायात व्यवस्था कार्यालय यहाँ सरेको, यो तारानगर सरेको लगभग लगभग 7 महिना 12 दिन भएछ। मुख्यमन्त्री कार्यालयबाट सरुवा भएर यहाँ आउनुभयो र यहाँ कार्यालय प्रमुख रूपमा जिम्मेवारी सम्हालिरहनु भएको छ। अब यातायात व्यवस्था कार्यालयमा हजुरहरूले यहाँनिर मैले देखेँ कि नो पार्किङ भन्ने बोर्ड राख्नु भएको छ। गाडी यहाँनिर छ र पार्किङ भन्ने बोर्ड कतै पनि देखेन छ, किन होला?
पार्किङ बनाउँदैछौँ हामी, यसको लागि बजेट मागेका छौँ। उतातिर पार्किङ गेट खोलेर एउटा पार्किङ बनाउने भन्ने छ। अनि त्यो नो पार्किङ भनेको चाहिँ त्यसका त्यो के हो भने त्यहाँनिर चाहिँ ठुलो गाडी आउँछ, ठुलो गाडी आएर चाहिँ त्यसको के अरे वातावरण प्रदूषण मापदण्ड चेक हुने हुनाले त्यहाँनिर ठुलो मेसिन पनि हुन्छ भित्र, त्यो भएको हुनाले त्यहाँनिर नराख्नुहोस् भने हो। अन्त चाहिँ अब राखेकै छन्, कता राखेको नि पार्क।
मुख्यमन्त्रीले 7 दिनमा हामी कार्यालय व्यवस्थापनलाई सुदृढ गर्छौँ भन्नुभएको थियो पहिला त्यही मुख्यमन्त्रीकै कार्यालयमा। त्यसपछि कुनै अवलोकन गर्न आउनुभयो मुख्यमन्त्रीज्यूहरू या त हाम्रो भौतिक मन्त्रीज्यूहरू कोही आउनुभयो?
मन्त्रीजीहरू अब टाइम टु टाइम आइराख्नुहुन्छ र मेरो पनि पटक पटक भेट भइराखेकै हुन्छ।
थोरै लाइनको कुरा गरौँ। यता कार्यालयमै छौँ यतिखेर चाहिँ उहाँहरू हुनुहुन्छ नि, हामी देखिरहेको छौँ। उहाँहरू के मान्छे?
उहाँहरू चाहिँ कम्पनीको मान्छे हो। कम्पनीको प्रतिनिधिको रूपमा चाहिँ यहाँ के अरे सवारी साधन नामसारीको लागि कार्यालयमा आउनुपर्ने हुन्छ।
यो कार्यालय रूपमा चाहिँ के हुन्छ सर? जस्तै कम्पनीका मान्छेहरू भित्र कार्यालयभित्र आउनु पाउने हुन्छ कि हुन्न, के हुन्छ यो चाहिँ?
कम्पनीको मान्छे कार्यालयभित्र आएन भने त कामै हुँदैन। उहाँहरूले नामसारी गर्ने, उहाँहरूको नाममा गाडी छ भने उहाँ त सेवाग्राही नै हो, उहाँहरूले आफ्नो नामको गाडी अर्का नाममा हाल्न त आउनै पर्यो।
तपाईँहरूमा धेरैजना मलाई लाग्छ सेवाग्राही पनि हुनुहुन्छ होइन? तपाईँले कसैलाई केही गुनासो छ?
धनबहादुर विष्ट।
कहाँदेखि आउनुभयो तपाईँ?
म यहीँ धनगढीबाट। चैतमा लाइसेन्स रिन्यू गर्न दिएको आज 6 महिना भइसक्यो, महिना महिनामा धाउँदा धाउँदा अब असारमा आउँछ भन्दै हुनुहुन्छ।
हाकिम साहबको कुरा सुनिहाल्नु, के रहेछ उहाँ थोरै बुझिहाल्नु।
उहाँले चाहिँ के भन्नुभयो भने मैले मेरो रिन्यू गराएको छु अथवा मैले नयाँ लाइसेन्सको लागि एप्लाई गरेको छु स्मार्ट कार्डको लागि, त्यो कार्ड आइपुगेको छैन भन्नुभयो। यो नम्बर त होइन, यो नम्बर होइन, त्यो नम्बर होइन।
टेलिकमले दिएको अब व्यवस्था विभागको यातायातको यो भने लौ त भनेर
तपाईँले यो नम्बर होइन।
यातायात कार्यालयको कार्यालय प्रमुख बोल्दैछु।
यातायात कार्यालयको कार्यालय प्रमुख बोल्दै हुनुहुन्छ?
हजुर।
त्यो नम्बर जुन तपाईँले दिनुभयो 091 411 अनि 214, यो नम्बर त हाम्रोमा रजिस्टरै छैन त।
214 रजिस्टर गर्नु पऱ्यो नि त, छैन भने
गर्नु पर्यो भन्नाले तपाईँको यस्तो हो, तपाईँको टेलिकममा तपाईँको रजिस्टर छ भने यहाँ सफ्टवेयरमा हुन्छ हाम्रो। तपाईँको टेलिकममा रजिस्टर छैन भने यहाँ नम्बर हुँदैन हाम्रो।
तपाईँहरू आउनुहुन्छ होइन, जाँचबास गर्न, विभिन्न सेवा लिन भनेर आउनुहुन्छ कार्यालयमा होइन, के समाचार पाउनु भएको छ?
यहाँ आइकन खासै त्यस्तो समस्या अहिले देखिया छैन। जस्तै ब्याङ्कमा पनि लाइन लाग्नु पर्थ्यो खासै अहिले हुन त यो समयको उसले गर्दा पनि होला होइन। यो चैतमा शर्तमा यहाँ अवश्य नै यो सवारी साधनहरूको नवीकरण बिमाको कार्यक्रम बढी हुन्छ, तर अहिले त्यसले गर्दा पनि होला खासै भिडभाड देखिँदैन।
टाइल सेन्टरमा सीसी क्यामेरा लाग्दैछ, यहाँ अफिसमा पनि टाइल सेन्टर।
टेन्डर भएर सीसी क्यामेराको?
टेन्डर भएर चाहिँ सम्झौता भइसक्यो। यो उसले मन्त्रालयले लगाइदिने भयो, हामीलाई बजेट दिएन कि आफैले। पार्किङको लागि एउटा भनेका छौँ, गेटको लागि भनेका छौँ होइन। गेट, नयाँ गेट खोल्नलाई इन गेट आउट गेट दुईटा बनाउनु पर्यो, एउटा गेट अलरेडी छँदैछ, एउटा गेट अर्को खोल्नु पर्यो होइन। अनि चाहिँ साना सवारी साधनहरू जस्तो मोटरसाइकल र तीन पाङ्ग्रे र दुई पाङ्ग्रे सवारी साधनहरूको एउटा पार्किङ स्थल, सेवाग्राही प्रतीक्षालयको कुरा गरेका छौँ। 150 जनाको चाहिँ हामीले डे टु डे लिखित परीक्षा लिइराख्यौँ भने छिटो छिटो पनि हुन्छ। अब महिनौ दिनसम्म महिनामा एकैचोटि लिखित परीक्षा लिनुपर्ने अवस्था छ। अहिले स्कुल प्रयोग गर्नुपर्छ हामीले। प्रिफ्याब बनाउने, टिन लगाएर बनाउने भन्ने किसिमको चाहिँ एउटा कुरा त्यो पनि राखेको छ। के प्रमाण पुर्याउनु पर्छ, कति शुल्क लाग्छ भन्ने समेतको चाहिँ विषयवस्तु भएको एउटा सूचना बाहिर तपाईँले त्यो पढ्न सक्नुहुन्छ, नागरिक बडापत्र होइन।
हामी यातायात व्यवस्था कार्यालय सेतीको कार्यालय प्राङ्गणमा छौँ र हामी आज चाहिँ यो यातायात व्यवस्था कार्यालय बुढाढाँडीदेखि तारानगरमा सरेपछि के के सुधार भयो र के सुधार गर्न चाहिँ अझै पनि आवश्यक छ र त्यसपछि ढिला सुस्तीका कुरा र अन्य कुराहरू हामी आज बुझ्न भनेर आएका थियौँ र विभिन्न सेवाग्राही र कार्यालय प्रमुखसँग हामीले कुराकानी गर्यौँ। यसको बारेमा तपाईँलाई केही भन्न छ, यसको बारेमा तपाईँलाई केही लेख्न छ र तपाईँसँग कुनै पनि सुझावहरू छन् भने हामीलाई दिन सक्नुहुनेछ।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
बालिका हौँ हामी, हेर हाम्रो आफ्नै शान छ, दाजुभाइ सँगसँगै अघि बढ्ने मन छ। शिक्षा हाम्रो अधिकार हो, हामीलाई पढ्न देऊ, छोरा छोरी बराबरी मान्न थालिदेऊ। हामी पनि अघि बढी देश हाँक्न सक्छौँ, रूढिवादी परम्परा आजै तोड्न सक्छौँ। हाम्रो लक्ष्य हामी आफै कोर्न पाउनुपर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नुपर्छ, बाल विवाहको कुचक्रलाई अब रोक्नुपर्छ। हामी सबै लागौँ, बाल विवाह अन्त्य गरौँ।
नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालय।
जाडोमा पनि चिसोले हैरान, गर्मीमा पनि तताएर हैरान।
रोक रोक भाइ, लौ न, यति राम्रो बनेको घरलाई पनि किन बिगार्दैछौ?
अनि कहिलेसम्म यो टिनवाला घरमा बस्नु हो दाजु? न जाडो छेक्छ न त गर्मी नै छेक्छ।
पुरानो घरलाई पनि त कम खर्चमा आधुनिक तरिकाले डेकोरेसन गर्न सकिन्छ नि भाइ। फेरि तिम्रो यो टिनवाला घरलाई पनि जिप्सम फल सिलिङ, टाइल फल सिलिङ गरी लेन्टरवाला घर सरह बनाउन सकिन्छ नि। अनि नयाँ घर बनाउँदा पनि माथि सिलिङ र बिमको प्लास्टर गर्नै पर्दैन।
ए हो र? अनि कहाँ चाहिँ जाने नि दाजु यसको लागि?
धनगढी फल सिलिङ हाउस, धनगढी 4 रातोपुल कैलालीमा जाने। त्यहाँ PVC ceiling, gypsum false ceiling, tile false ceiling, FM studio, music recording studio निर्माण गर्ने कार्य गरिन्छ। रातोपुल धनगढी निर्माण व्यवसायी संघ छेउमै। मोबाइल नम्बर 9801704527 र 9804675625।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। चालु आर्थिक वर्षमा प्रदेश सरकारलाई हस्तान्तरण गरिएको पाटन र साफेबगर नयाँ सहर योजना फेरि संघीय सरकारले नै कार्यान्वयन गर्ने भएको छ। चालु आर्थिक वर्षदेखि प्रदेश सरकारले कार्यान्वयन गर्ने गरी नयाँ सहर योजना प्रदेश सरकारलाई हस्तान्तरण गरिएको थियो, तर फेरि संघीय सरकारले उक्त योजना खोसेको हो। योजना लागू भएको 8 वर्ष बितिसक्दा समेत अहिलेसम्म एकीकृत विकास गृह योजना बनाउन बाँकी छ भने झनै चालु वर्षमा स्वामित्व विवाद देखिएपछि थप काम हुन सकेको छैन। सेवा सुविधा र अवसरको खोजीमा हिमाल तथा पहाड़बाट कोही पनि शहर वा तराई पस्न नपरोस् भन्ने उद्देश्यका साथ सरकारले आर्थिक वर्ष 2067-68 को नीति तथा कार्यक्रममा नयाँ शहर विकास गर्ने घोषणा गरेको थियो। मध्यपहाड़ी लोकमार्ग आसपासको बस्ती समेटेर विक्रम सम्वत 2090 सालसम्म पाटन र साँफेबगरमा सुविधा सम्पन्न शहर निर्माणको लक्ष्य छ, तर अहिलेसम्म निर्माण अघिका प्रक्रिया समेत सम्पन्न नभएकाले लक्ष्य पूरा हुनेमा आशंका बढेको छ। एक रिपोर्ट। आर्थिक विकासको सम्भाव्यता, जमिनको उपलब्धता, जनसंख्या तथा यातायातको सुगमताको आधारमा सरकारले 20 वर्षीय गृह योजना तयार गरी पाटन र साँफेबगरमा नयाँ शहर विकास गर्ने लक्ष्य राखेको 8 वर्षसम्म पनि योजना अलपत्र परेको हो। यसै वर्षमा योजनाको स्वामित्व प्रदेश सरकारलाई दिइएकोमा प्रदेशले काम शुरू नगर्दै फेरि संघीय सरकारले योजना खोसिदिएको छ, जसले गर्दा चालु अवस्थामा रहेका कामहरू पनि प्रभावित भएका छन्। साँफे र पाटन नयाँ शहर योजनाका प्रमुख तथा संघीय योजना कार्यान्वयन इकाइ धनगढीका प्रमुख सुरेश वाग्ले।
यही आर्थिक वर्षमा प्रदेशबाट गर्ने भनेर गरेको थियो होइन, उता गएको थियो सुरुमा, अनि फेरि पछि ठाउँमा फिर्ता भएको। त्यहाँहरू सबै लेखा सेखा सबै उतै साफै नै हुन्छ।
योजनाको स्वामित्व कहिले कुनै त कहिले कुनै सरकारलाई हस्तान्तरण हुन थालेपछि दुवै शहरमा निर्माणाधीन योजना पनि अलपत्र परेका छन्। अहिले योजना कार्यालयको भवन, गोरेटो बाटो निर्माण र शवदाह गृहको निर्माण चालू अवस्थामा रहेको छ, तर ती योजनाको काम पनि निराशाजनक छ। दुवै योजनाको अहिलेसम्म एकीकृत विकास योजना बनाउन समेत बाँकी रहेको छ। अछाम नयाँ शहर आयोजनाका इन्जिनियर मनोज रावल।
रनिङमा चाहिँ सबगृहहरू अनि त्यो गोरेटो बाटो चाहिँ एउटा यही एनटिपिओकै नै अफिस बनिरहेछ, तीन चाहिँ रनिङ भइरहेछ, तीनवटा प्रोजेक्ट चाहिँ। अब चाहिँ टेन्डरहरू एक दुईवटा त भइसकेछ, अब त्यो फर्स्ट बिल आयो भने अनि त्यो काम पनि स्टार्ट हुन्छ।
झण्डै 10 महिना नयाँ शहर योजना प्रदेश सरकारको मातहतमा रहे पनि सो अवधिमा एउटा पनि काम थप हुन सकेन। दुवै नयाँ शहरमा 1-1 लाख जनसंख्या बसोबास गराउन सक्ने गरी सम्पूर्ण सुविधा र पूर्वाधार निर्माण गरिने र नयाँ शहरको निर्माणपछि हिमाल पहाड़बाट तराई झर्नेहरूको संख्यामा कमी आउने विश्वास गरिएको छ। तर ती शहरहरू निर्माणमै अझै दशकौं लाग्ने देखिएकाले नयाँ शहर स्थापना हुँदासम्म पहाड़ी र हिमाली क्षेत्र रित्तिने त होइन भन्ने आशंका बढ्न थालेको छ। बैतडीको पाटन नगरपालिकाका मेयर केशव बहादुर चन्द र अछामको साफेबगन नगरपालिकाका मेयर कुलबहादुर कुँवर।
त्यो अनुसार म पनि भन्दैछु भइरहेको छैन। अब त्यसको लागि यिनीहरूको यो एक वर्ष यो 6-7 महिना तपाईँको के कार्यक्रमहरू चाहिँ के अरे अगाडि बढिरहेको छैन, जम्मै पुराना कार्यक्रम होइन। यसमा चाहिँ ठेका भएर काम भइरहेछ। नयाँ चाहिँ 6-7 महिनाभित्र यिनीहरू अफिसै कहाँ बस्ने, कसरी प्रदेशले सञ्चालन गर्ने, केन्द्रले सञ्चालन गर्ने भन्ने कुरा बारेमा विवाद रह्यो।
साइडमा काम चाहिँ भइरहेछ, डिपिआर चाहिँ बनाउने काम हो, त्यो प्रतिवेदन चाहिँ आइपुगेको छैन, माथि नै अलिकति अट्किरहेछ, आउँछ भनेको छ, आइपुगेको छैन। अब एकीकृत बस्ती विकासको जो अलि ठोस कार्यक्रम हो त्यो चाहिँ ढिलो हुन्छ।
प्रत्येक शहरमा सड़क, खानेपानी, खेलकुद मैदान, बस पार्क, मनोरञ्जन पार्क, आधुनिक बस्ती, विद्यालय, कलेज, अस्पताल, तरकारी बजार, औद्योगिक क्षेत्र लगायतका पूर्वाधारको विकास गरिने योजना छ। तर अहिलेसम्म नयाँ शहरको एकीकृत विकास गुरुयोजना पनि बनाउनु बाँकी छ। जग्गा एकीकरण आयोजना पनि शुरू भएको छैन। सरकारले पनि बजेट कनिका छरे जस्तै विनियोजन गर्दा 1 लाख जनसंख्या बसाउने नयाँ शहर निर्माण गर्दा पचासौं वर्ष लाग्ने देखिएको छ। तर योजना प्रमुख वाग्लेको भनाइ भने यस्तो छ।
एकीकृत विकास योजना हो होइन, त्यो चाहिँ हाम्रो आयोजना समन्वय कार्यालयबाटै भइरहेछ, बनिरहेछ। सडकहरूमा पनि त्यहाँ नालीहरू अनि गोरेटो बाटोहरू पनि छ, अनि अब मोटरेबल रोड, ल्यान्ड पुलिङको पनि छ, बस पार्कको लागि त्यहाँ जग्गा अधिग्रहणको प्रक्रिया अगाडि बढिरहेको छ।
अहिले प्रदेशको राजधानी र अन्य सुविधाका कारण तराईका जिल्लामा बसाई सर्नेको क्रम तीव्र रहेका बेला पहाड़ी र हिमाली क्षेत्र खाली भइरहेका छन्। त्यसैले पहाड़मा नयाँ शहरको कामलाई तीव्रता दिँदै अन्य क्षेत्रमा पनि एकीकृत बस्ती विकासको योजना ल्याउन सके बसाई सराईको दर घट्ने थियो कि? दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरु, धनगढी।
सुदूरपश्चिम प्रदेशमा विभिन्न सडकहरू निर्माणको काम भइरहँदा त्यस क्षेत्रमा पर्ने पुल निर्माणको काम भने अलपत्र परेको छ। महत्वाकांक्षी र राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि निर्माण गर्नुपर्ने पुलको योजनाहरू अलपत्र परेका हुन्। सडकको निर्माणको काम शुरू हुँदा र कतिपय सम्पन्न हुँदा पनि पुलको कामले गति लिन सकेको छैन। कतिपय सडकहरूको निर्माण भइरहँदा ती सडक खण्डमा पर्ने पुलहरूको डिजाइन एस्टिमेट बन्ने प्रक्रिया शुरू भएको छ भने कतिपय पुलहरूको भने प्रारम्भिक सर्वेको काम समेत शुरू हुन सकेको छैन। प्रस्तुत छ यसै विषयमा तयार पारेको साप्ताहिक स्तम्भ हाम्रो सडक।
नमस्कार, साप्ताहिक स्तम्भ हाम्रो सडकमा स्वागत छ। म सीताराम ओझा। विभिन्न सडकहरू निर्माण गर्ने क्रममा त्यसका विभिन्न भागहरूमा पुल निर्माण गर्नुपर्ने हुन्छ। पुल निर्माण बिना सडक निर्माणको त्यति अर्थ पनि हुँदैन। विकास निर्माणका कामहरूमा ढिलासुस्ती हुने गरेको अवस्थामा पुल निर्माणको काम भने अझै निकै ढिलो गरी मात्रै हुने गरेको छ। सडक निर्माणको क्रममा सडक र पुलको छुट्टा छुट्टै निकायले डिजाइन एस्टिमेटको काम गर्ने गरेका कारण सडक निर्माणका कामहरू भइरहँदा पनि पुल निर्माणले भने गति लिएको देखिँदैन। साप्ताहिक स्तम्भ हाम्रो सडकमा आज हामी यसै विषयमा चर्चा गर्नेछौं। सुदूरपश्चिमको समृद्धिसम्म जोडिएको मोहना पुल अत्तरिया 6 लेन सडक निर्माण अवधि सकिन 3 महिना बाँकी रहेका बेला 40% भौतिक प्रगति भएको छ। सडक निर्माणको काम सुस्त गतिमा भइरहेकै बेला सडक खण्डमा पर्ने पुल निर्माणको काम भने अझै अलपत्र जस्तै छ। सडक खण्डमा निर्माण गर्नुपर्ने 3वटा पुलको सर्वेको काम मात्रै सकिएको छ। पुलको सर्वे गरेर प्रतिवेदन उत्तर दक्षिण व्यापारिक सडक मार्ग आयोजनालाई पठाइएको छ। उसले स्वीकृति दिएपछि मात्रै 3वटा पुलको डिजाइन एस्टिमेट तयार हुनेछ र त्यसपछि मात्रै टेन्डर आह्वान मार्फत पुल निर्माणको प्रक्रिया अगाडि बढ्नेछ। सड़क निर्माणको काम भइरहँदा सड़कमा पर्ने 3वटा पुल निर्माणको काम कहिलेदेखि सुरु हुने हो कुनै टुङ्गो छैन। मोहना पुल अत्तरिया 6 लेन सड़क आयोजनाका सब इन्जिनियर दिनेश ओझा।
तीनवटा पुलको र त्यहाँको त्यो मनिहरा र फोर फोर लेनको डिजाइन आउन लागेको छ, फोर लेनको त्यो दुईटा पुलको। अनि यो मोहना पुलको अहिलेको पुल पनि एक्जिस्टिङ कन्डिसनमै छ, यहाँको पनि ठिक छ एकदमै मोहनाको। यहाँको चाहिँ डबल लेनको डिजाइन आउन लागेको छ, त्यही डिजाइनको लागि त्यो ड्राफ्ट दिने भन्ने, म त्यो गराएर आउँछु भन्दै हुनुहुन्थ्यो। चाँडोभन्दा चाँडो हुन्छ त्यो, अब एक दुई हप्ताभित्रमा ठेक्का त्यसको एस्टिमेट हुन्छ। अनि डिजाइन चाहिँ एप्रुभै भएको छैन विभागबाटै, त्यही कामले गर्दा इन्जिनियर साहब पनि जानुभयो, हाम्रो हाकिम साहब पनि त्यही कामले जानुभयो। त्यो ड्राफ्ट पेस गर्दैछ, अनि त्यो साइडमा के कसो छ म सोध्छु भन्दै हुनुहुन्छ इन्जिनियर साहबले। एक हप्ता जस्तो लाग्ला विभागमा पनि त्यो डिजाइन स्वीकृत भयो भने अनि इस्टिमेटको लागि अफिसमा आएर इस्टिमेट हुन्छ, अनि तुरन्तै ठेक्का निस्किन्छ। यो कसो हुन्छ भने सडकको टेन्डर निकाल्नलाई त पहिलेदेखि नै अब डिपिआर गर्यो, त्यो पछि यो पुलको पनि सोइल टेस्टहरू हुन्छ, सबै हुन्छ। यो सडकको ठेक्का सुरुमै निकालिहाल्यो, त्यो पछि पुलको सोइल टेस्ट हुन गरुन्जेलसम्म टाइम लागेर ढिला भयो यो ठेक्का निकाल्नलाई। सँगै निकाल्न पनि सकिन्थ्यो, राम्रो हुन्थ्यो।
हुलाकी राजमार्ग अन्तर्गत कैलालीमा 2 किलोमिटर क्षेत्र बाहेक सबै स्थानमा कालोपत्रेको काम सम्पन्न भइसकेको छ। कालोपत्रे हुन बाँकी रहेको छोटो दूरीमा पनि निर्माण कार्य अगाडि बढ़िरहेकै बेला हुलाकी राजमार्गमा पर्ने पुल निर्माणको काम लामो समयदेखि अलपत्र छ। भारत सरकारले सड़क कालोपत्र गरेर नेपाल सरकारलाई हस्तान्तरण गरेको लामो समय हुँदा पनि कैलाली खण्डमा पर्ने 3वटा पुल निर्माण सकिएका छैनन्। दुईवटा पुल निर्माणको अन्तिम चरणमा पुगेका बेला एउटा पुलमा लामो समयदेखि निर्माणको काम समेत सुरु हुन सकेको छैन। हुलाकी राजमार्ग आयोजनाका इन्जिनियर पदम मडै।
कैलालीमा हाम्रो अब अहिले बनिराखेको भनेको एउटा कटनी, अर्को कान्द्रा, कनरी, पबेरा। पहिला सँगसँगै बनाउने थियो। पहिला एग्रिमेन्ट कस्तो थियो भने नेपाल सरकारले पुल बनाउने, भारत सरकारले चाहिँ बाटो बनाउने एग्रिमेन्ट हो सुरुमा। इन्डियामा भवन यतातिर काम सिद्धाएर गइहाल्यो, नेपाल सरकारको ढिलो भयो काम। कटनीको फाइनल स्टेजमा अहिले हाम्रो गाडी हिँडिसक्यो, खालि फिनिसिङहरू माटो साटो भर्न, अब ग्याल्भेन सेभेन वाल साल लगाउनु बाँकी हो। पबेराको त विवाद थियो पहिलेदेखि नै, त्यो बनाउन नदिएर रोकिएको थियो। भर्खरै अब स्ट्रक्चर तयार भइसक्यो, अब दुवैतिर माटो भएर बाटो खोल्न बाँकी हो पबेराको। कनरी पनि हाम्रो लगभग फाइनल स्टेजमै छ, गाडी हिँडिसक्यो, अब त्यसलाई अलिकति फिनिसिङ बाँकी हो। कान्द्रा पनि अब पुरानै पुल हो, अब त्यसमा डिजाइन चेन्जले गर्दा 2 वर्ष खायो ठेकेदार, बल्ल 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 आएको छ त्यहाँ अहिले ठेकेदार। बिचमा उसले काम पनि गर्दैन, टाइम पनि सकिसक्यो, असारपछि म्याद त भएको छैन, अब उसको काम सुरु गरेको छैन, कान्द्राको चाहिँ ढिलै भयो।
हुलाकी सड़कको कञ्चनपुर खण्डमा पनि सड़क निर्माणको काम भइरहँदा त्यस क्षेत्रमा पर्ने पुलहरूको सर्वेको काम समेत सुरु भएको छैन। 3वटा पुलको सर्वेको काम सुरु हुँदा झण्डै आधा दर्जन पुलको सर्वेको काम सुरु भएको छैन। सड़क र पुल निर्माणको कामलाई अगाडि बढाउने छुट्टा छुट्टै निकाय हुने र त्यही अनुसार अगाडि बढ्ने गरिएका कारण पनि सड़क र पुलको ताल फरक फरक पर्न गएको हो। सड़क र पुल निर्माणको काम सँगै गर्न सकिएमा यसले सहज हुने बताउँदै फेरि हुलाकी राजमार्ग आयोजनाका इन्जिनियर मडै।
समस्या छ। अब हाम्रो के छ भने पुलको छुट्टै ठेक्का हुन्छ, हाम्रो पुलको लागि डिजाइन सिजाइन गर्ने छुट्टै पार्ट हुन्छ, होइन, बाटो छुट्टै डिजाइन गर्छन्, त्यसले गर्दा समस्या आएको छ। त्यसले कञ्चनपुरमा पनि अब हाम्रो भवन अब एक वर्षमा सकिएला हाम्रो, होइन, लगभग। अब त्यहाँ हाम्रो 5-6वटा पुल बन्न बाँकी छ, त्यसको अस्ति बल्ल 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 आएर सर्वेसम्म तिनवटा पुलको गरे। अब कहिले डिजाइन आउँछ, फेरि सबै केन्द्रबाट ठेक्का लाग्छ, लागि निर्देशनालयले नै ठेक्का लगाउने हो काठमाडौँबाट। त्यसो भने ठेक्का लाग्छ, ठेक्का लागेपछि हामीलाई अन्तिम एग्रिमेन्ट भइसकेपछि यो काम गराउनु भनेर हामीलाई पठाउँछन्। त्यसले गर्दा त्यो छुट्टै ठेक्का भएर त्यो ढिलो हुन गएको छ अहिले। एउटैमा भइदिए भए सजिलो हुन्थ्यो, यही ठेक्कामै होइन। पुलको ठेक्का छुट्टै, बाटोको छुट्टै ठेक्का लाग्ने भएर समस्या भएको छ।
सड़क डिभिजन कार्यालयले कैलालीमा विभिन्न स्थानहरूमा 12वटा पुल निर्माण गरिरहेको छ। ती पुल निर्माण सुरु भएको लामो समय हुँदा पनि समयमै निर्माण सम्पन्न हुन नसकेपछि पटक पटक म्याद थपेर लम्बाइँदै आएको छ। सड़कभन्दा पुल निर्माण बढी समय लाग्ने, दक्ष जनशक्ति चाहिने र उपकरण पनि बढी आवश्यक पर्ने भएकाले सड़कभन्दा पुल निर्माणमा समय लाग्ने जानकारहरू बताउँछन्। सड़क डिभिजन कार्यालयका इन्जिनियर महेन्द्र पन्त।
12वटा पुलमा अब मुख्य गरेर भनौँ न, मोहना पुल, यो रैकवार बिचवा जोड्ने त्यो मोहना नदीमा पुल, रैकवार बिचवा र धनगढी उपमहानगरपालिका जोड्ने पुल, खुटिया नदी पुल, देवरिया बेडा बाबा सडकको खुटिया नदी पुल, शिवगंगा पुल, त्यसै बाटोमा देवरिया बेडा बाबाको शिवगंगा पुल, सन्तोषी टोलमा छ पुल एउटा, होइन, यहाँ जुगेडामा छ, फुलबारीमा छ, यी सानसानो पुलहरू हो, त्यो गाउँले बाटोहरू जोड्ने। पुल र बाटो के भने अब फरक कुरा कसरी आइरहेछ भने अलिकति पुलमा स्ट्रक्चरमा त्यसै पनि हामीले टाइम बढी दिन्छौँ, 2 वर्ष 3 वर्षको मिनिमम टाइम दिएको हुन्छ भने बाटोको चाहिँ हामी 1 वर्ष 18 महिना 2 वर्षको म्याक्सिमम टाइम दिन्छौँ। र करिब करिब काम पनि अलिक सहज हुने भएको हुनाले सडकको काम पुलभन्दा छिटो सकिन्छ। पुलको काममा चाहिँ केही स्किल म्यान पावरहरू मेसिनहरूले काम गर्नुपर्ने भएको हुनाले त्यसरी पनि ढिला भएको अवस्था हुन्छ।
हवस् त, साप्ताहिक स्तम्भ हाम्रो सडक सकियो। अर्को हप्ता नयाँ विषयवस्तु लिएर आउनेछौ। नमस्कार।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
सूचना। सुदूरपश्चिम हेभी इक्विपमेन्ट व्यवसायी संघ धनगढी कैलालीको चौथो साधारण सभा तथा अधिवेशन मिति 2075 फागुन 24 गते बिहान 9 बजे धनगढी स्थित होटल रुबसमा सम्पन्न हुने हुँदा सुदूरपश्चिम क्षेत्रका सम्पूर्ण हेभी इक्विपमेन्ट व्यवसायी ज्यूहरूलाई अनिवार्य उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछौं। महासचिव दानसिंह बडैला, सम्पर्क 9858423602।
सूचना। स्तरीय सेवा हाम्रो चाहना, सुरक्षित यात्रा हाम्रो कामना भन्ने मूल नाराका साथ सुदूरपश्चिम यातायात व्यवसायी संघ धनगढी कैलालीद्वारा यही मिति 2075 फाल्गुन 20 गतेदेखि धनगढी बाजुरा मार्तडी रूटमा स्तरीय LP 48 model खप्पर डिलक्स गाडी सञ्चालन भइरहेको बेहोरा सम्पूर्ण यात्रु महानुभावहरूलाई यसै सूचनाद्वारा सहर्ष जानकारी गराइन्छ।
बस छुट्ने समय धनगढीबाट बेलुका 4 बजे। हाम्रा सेवाहरू: मोबाइल चार्जर प्रत्येक सिटमा, पानीको व्यवस्था, हिटरको सुविधा, पंखाको सुविधा। सुदूरपश्चिम यातायात परिवार धनगढी कैलाली, सम्पर्क नम्बर 091521252।
ब्रेकपछि समाचारमा स्वागत छ। अब बाँकी खबर। राहत शिक्षकहरूको आन्दोलनका कारण सुदूरपश्चिमका अधिकांश सामुदायिक विद्यालय मंगलबार बन्द रहे। राहत शिक्षकहरूले हिजो सामुदायिक विद्यालयहरू बन्द गर्ने आह्वान गरेकाले सुदूरपश्चिमका 9वटै जिल्लाका अधिकांश सामुदायिक विद्यालयहरूमा पनि पठन पाठन ठप्प रहेको थियो। परीक्षाको मुखमा विद्यालय बन्द हुँदा विद्यार्थीहरू समस्यामा परेका छन्। राहत शिक्षकहरूले थालेको आन्दोलनले सामुदायिक विद्यालय बन्द हुँदा धेरै विद्यार्थीलाई समस्या भएको बैतडीकी विद्यार्थी निरू टेलले गुनासो गर्नुभयो।
धनगढीमा घटना दर्ता सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा बेलैमा घटना दर्ता नहुँदा न्याय सम्पादनमा कठिनाई भइरहेको समस्या प्रस्तुत गरिएको थियो। धनगढी उपमहानगरपालिकाका उपप्रमुख तथा न्यायिक समितिका संयोजक सुशीला मिश्र भट्टले सबैभन्दा बढ़ी समस्या विवाह दर्ताको रहेको बताउनुभयो। न्यायिक समितिको संयोजक भएर काम गर्दा बुहारीले अंश लिने डरले विवाह दर्ता नगरिएको समेत देखिएको उहाँले बताउनुभयो। न्यायिक समितिले घटना दर्ता नभएका कारण झेल्न परेका समस्याहरूको निराकरण खोज्नका लागि कानून व्यवसायी र वडा अध्यक्षसँग अन्तर्क्रिया गरिएको हो। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओडले घटना दर्ताका बारेमा सार्वजनिक सर्वसाधारणलाई जानकारी गराउन वडा अध्यक्षहरूलाई निर्देशन समेत दिनुभयो। कानून व्यवसायी जुहारीलाल चौधरीले मुलुकी देवानी संहिता र घटना दर्ता ऐन बीच तालमेल नभएकाले सर्वसाधारण दुःख पाइरहेको बताउनुभयो। अर्का कानून व्यवसायी प्रयागराज भट्टले सबै कुरा कानूनमा टेकेर भन्दा पनि थोरै व्यवहारिक भएर काम गर्दा समस्या हल हुन सक्ने बताउनुभयो।
र एउटा खेल खबर। कैलालीको गौरीगंगा नगरपालिकामा 12 दोस्रो आमन्त्रित गौरीगंगा कप 2075 हुने भएको छ। हिजो धनगढीमा पत्रकार सम्मेलन गरेर गौरीगंगा 11 स्पोर्ट्स क्लबको आयोजनामा फागुन 25 देखि चैत 4 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको जानकारी दिइएको हो। प्रथम आमन्त्रित गौरीगंगा कपको सफलतापछि दोस्रो आमन्त्रित गौरीगंगा कपको आयोजना गरेको आयोजक क्लबका अध्यक्ष दिनेश कल्लेलले जानकारी दिनुभयो। प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। प्रतियोगितामा 16वटा टीमको सहभागिता रहने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले 3 लाख र उपविजेताले 1,50,000 नगद पुरस्कार पाउनेछन्। सर्वोत्कृष्ट खेलाड़ीलाई 30,000, सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट रक्षक, उदयमान खेलाड़ी, उत्कृष्ट फरवार्डलाई जनही 10-10 हजार र म्यान अफ the म्याचलाई 2,500 प्रदान गरिने आयोजकले जनाएको छ।
प्रसारणको अन्त्यमा प्रमुख खबरहरू पुनः एकपटक।
सुविधा सम्पन्न भवनमा सरेको 7 महिनासम्म पनि यातायात व्यवस्था कार्यालय धनगढीले सेवा सुधार्न सकेन। पार्किङको व्यवस्था गर्न पनि असफल। दर्ता नभएको टेलिफोन नम्बरले सेवाग्राही हैरान।
यसै वर्ष प्रदेश सरकारलाई हस्तान्तरण गरिएको पाटन र साफेबगर नयाँ सहर योजना फेरि संघीय सरकारले खोस्यो। योजना लागू भएको 8 वर्षसम्म एकीकृत विकासको योजना बनाउन समेत बाँकी।
सुदूरपश्चिम प्रदेशमा विभिन्न सड़कहरू निर्माण भइरहँदा सड़कमा पर्ने पुल निर्माणको योजना भने अलपत्र। कतिपय सड़कको निर्माण सम्पन्न हुँदा पनि पुलको निर्माण भने शुरू हुन सकेन।
सुदूरपश्चिम प्रदेशको सुरक्षा गोष्ठी हिजोदेखि धनगढीमा शुरू। पहिलो दिन गृह मन्त्रालय र जिल्लागत सुरक्षा समितिका पदाधिकारी बीच छलफल। आज गृहमन्त्री सहित सुरक्षा स्थितिको विश्लेषण गरिने।
र राहत शिक्षकहरूको आन्दोलनका कारण सुदूरपश्चिमका सामुदायिक विद्यालयमा पनि पठन पाठन ठप्प। शैक्षिक सत्रको अन्त्य र परीक्षाको मुखमा विद्यालय बन्द हुँदा विद्यार्थीहरू समस्यामा।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
लम्की एफएम र दिनेश एफएमबाट प्रसारण भइरहेको दिनेश खबर सकियो। हाम्रो अर्को समाचार बुलेटिन साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै, dineshkhabar.com मा हेर्दै र पढ्दै गर्नुहोला। अहिलेलाई सहकर्मी बिन्दु चन्द र नवराज पनेरु बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
Yes time चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न हस्पिटल।